पदका आकांक्षीहरू बढेपछि सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको पोलिटव्यूरो गठन थप अनिश्चित भएको छ। तत्कालीन दुई पार्टीका नेताहरूका बीचमा सदस्यका विषयमा सहमति भएको र चाँडै घोषणा गरिने दावी गरिए पनि पोलिटव्यूरोमा रहने सदस्यको नाम अझै टुङ्गिएको छैन। नेकपाले केन्द्रीय सदस्यको एक तिहाई अर्थात् 147 सदस्यीय पोलिटव्यूरो बनाउने गृहकार्य गरेकोमा 81 जना पूर्व एमाले र 66 जना पूर्व माओवादीका नेता सदस्य रहने सहमति गरे पनि अन्तिम समयमा घोषणा नै स्थगित भयो। नेताहरूका अनुसार पोलिटव्यूरो गठनमा पूर्व एमालेमा भन्दा पूर्व माओवादीमा बढी समस्या देखिएको छ। पूर्व एमालेका सबै पोलिटव्यूरो सदस्य स्वतः एकीकृत पार्टीमा उही हैसियतमा रहने अवस्था छ। दुई पटक केन्द्रीय सदस्य बनेका थप 23 जना तत्कालीन एमालेका नेता पोलिटव्यूरोमा अटाउने अवस्था छ। तर पूर्व माओवादीको पोलिटव्यूरोमा 399 जना सदस्य रहे पनि अहिले 66 जनाले मात्र अवसर पाउनेछन्, जसले विवाद चर्काएको छ।
पूर्व एमालेमा पनि गृह कार्य पुरा भइसकेको छैन। अब हामी माओवादीहरूको, पूर्व माओवादीहरूको समस्या त आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले गर्दाखेरि सिद्धान्तको तहमा भन्दा पनि टेक्निकल्ली चाहिँ आन्तरिक रूपमा नमिल्या हो। गृह कार्यको बडा समस्या पर्यो। अब अर्को चाहिँ अब नजिकका मान्छेहरू राख्नुपर्छ भन्ने खालको पनि छँदैछ। त्यस कारणले गर्दा समग्र चाहिँ पुगेको छैन, गृह कार्य पुगेको छैन।
तत्कालीन एमाले र माओवादी केन्द्रबाट को को पोलिटव्यूरो सदस्य बन्ने भन्ने विवाद बढेपछि नेकपा सचिवालयले सदस्य सम्बन्धी मापदण्ड बनाएको थियो। तर भागबण्डा नमिलेपछि मापदण्डमा पनि विवाद भएर पोलिटव्यूरो गठन पछि धकेलिन पुग्यो। विवाद व्यवस्थापन गर्न नसकेपछि अहिले शीर्ष नेताले पोलिटव्यूरो गठनलाई कम प्राथमिकतामा राखेको नेताहरूको बुझाइ छ।
अब अहिले पोलिट ब्युरोको घोषणा चाहिँ अलिक टाइम लाग्ला, अब गर्ने कि नगर्ने भन्ने खालको पनि छलफल छ भन्ने मैले सुनिरहेको छु, होइन। अब सचिवालय छ, स्थायी समिति छ, सिसी छ, अब बिचमा पोलिट ब्युरोको आवश्यकता हो, तर अब कति आवश्यकता हो भन्ने पनि छलफल चलिरहेछ अरे भन्ने सुन्दैछु म चाहिँ।
कम्युनिस्ट पार्टीमा पोलिटव्यूरोलाई पार्टीको नीति नियम र सैद्धान्तिक कार्यमा पथ प्रदर्शक शक्तिशाली निकाय मानिन्छ। तर नेकपाले पार्टी घोषणापछि केन्द्रीय सचिवालयलाई शक्तिशाली बनाएर स्थायी कमिटीबाट अनुमोदन गर्ने नयाँ पद्धति सुरु गरेको छ। यो अभ्यास यथावत राख्न पोलिटव्यूरो बाधक बन्न सक्छ। यही कारण पनि शीर्ष नेताहरू अहिले पोलिटव्यूरो घोषणाका लागि अनिच्छुक देखिएको र केन्द्रीय सचिवालयलाई शक्तिशाली निकायका रूपमा क्रियाशील बनाउन चाहिरहेको विश्लेषण सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।